गुड मर्निङ, गुड मर्निङ, नमस्ते, शुभ बिहानीसँगै सबैलाई ह्याप्पी तिज। आज म फिदिममा छु होइन, टक्क फिदिम बजारमा छु। अनि आज चाहिँ पुरा भर्खर भर्खर यसरी उठिरहेको छु तिजको दिनमा। अनि मैले चाहिँ आज चाहिँ फेरि तिज फिदिमको बजारमा तिजको माहौल कस्तो हुन्छ त्यो चाहिँ बबाल तरिकाले क्यामेरामा कैद गर्नेछु। तिज फिदिममा कस्तो तरिकाले मनाइन्छ त्यो ठ्याक्कै देखाउनेछु कि होइन, हेर्नु पऱ्यो नि त, बबाल तिज रमाइलो हुन्छ नि त। हामी पनि नाच्नुपर्छ बिच बिचमा भने जस्तै साडी लिएर जानु पर्ला जस्तो छ, तर त्यसो पनि नगरौँ। अनि म चाहिँ आज चाहिँ तिजको चहल पहल फिदिममा कस्तो छ त्यो चाहिँ बबाल तरिकाले भिडियो गर्नु आँटेको छु दामी पारामा, सबैजनाले हेर्नु होला, माया गरिदिनु पर्ने हुन्छ है त। ल, मेरो चाहिँ भर्खर उठेको रहेछ, सबैलाई ह्याप्पी तिज। अब म चाहिँ ठ्याक्कै उठेँ अब, किनकि ननुहाएको पनि धेरै भयो कि त तिजको दिनमा चाहिँ म पनि नुहाएर मन्दिर जानुपर्ने हुन्छ नि त। मन्दिरमा कसरी पूजा गर्छ त्यो देखाउनु पर्ने हुन्छ नि। म मन्दिर छिर्दा चाहिँ म पनि नुहाएर छिर्नु पर्ने हुन्छ नि त होइन। ननुहाएको धेरै भयो, त्यो मलाई थाहा छ, मलाई पनि थाहा छ न कति भयो ननुहाएको होइन। अनि आज टक्क कपाल सपाल चाहिँ धुने हो, अनि मन्दिर जानुपर्छ। मन्दिरमा कसरी पूजा गर्छ आमाहरूले, दिदीहरूले, चेलीहरूले, बहिनीहरूले कसरी पूजा गर्छ त्यो ठ्याक्कै देखाउँछ। भरे कसरी नाच्छ त्यो मन्दिरमा नाच्छ नि त, मन्दिरमा कसरी पूजा गर्छ त्यो देखाउनु विशेष छ मैले। अनि त्यसको लागि चाहिँ मन्दिर जाँदा चाहिँ म पनि सफा भएर जानु पऱ्यो, नुहाउनु पऱ्यो। अनि त्यसरी म चाहिँ अब चाहिँ टक्क नुहाउनु पर्ने हुन्छ। ल ल, नुहाउनु त के कपाल सफा पनि धुने हो, नुहाउनु त के नुहाउनु होइन। टक्क नुहाइसकेर आइसकेको छु कपाल सफा धोएर। अनि म चाहिँ अब चाहिँ फिदिम यो ठ्याक्कै म रोड फिदिम बजार प्रवेश गरिसकेँ। अब आजको यहाँको म माहौल त म पक्कै देखाउने छु मेरो भ्युवरहरूलाई होइन, तिजको माहौल कस्तो तिज हुन्छ भनेर चाहिँ। अनि म चाहिँ जुन उमाथि ठ्याक्कै यहाँ शनिबारे भन्ने ठाउँ छ, त्यहाँ जहाँ फाल्गुनन्दको मूर्ति छ त्योभन्दा ठ्याक्कै माथिल्लोपट्टि शिवालय भन्ने मन्दिर छ। त्यहाँ चाहिँ पक्कै पनि आमाहरू, दिदीहरू, बहिनीहरू जो कोही तिजसँग रिलेटेड सबैजना त्यहाँ पक्कै पनि तिजको माहौल, तिज विशेषमा चाहिँ पूजा गर्न आउनुहुन्छ, त्यहाँ पूजा गर्नुहुन्छ। अनि त्यहाँदेखि भएर दिउँसो नाच्ने यताउता गर्ने कुरा हुन्छ ल। अनि अब अहिले ठ्याक्कै बिहानको टाइममा मैले त्यहाँ पूजा कसरी के कसरी गरिरहेको छ त्यो देखाउन गइरहेको छु है त। ल, जुन पूजा गर्ने ठाउँ चाहिँ यो चाहिँ फाल्गुनन्दको यता मूर्ति छ, ठ्याक्कै यता चाहिँ यो माथि देखेको भागमा चाहिँ यता चाहिँ त्यहाँ ठ्याक्कै आमाहरूले पूजा गर्न आउनुहुन्छ यहाँ चाहिँ। अनि म चाहिँ ठ्याक्कै त्यो चाहिँ पूजा के कसरी गरिरहेको छ त्यो देखाउन लागि अब चाहिँ म चाहिँ मन्दिरतिर प्रवेश गर्दैछु। अघि दिदीबहिनीहरूले पूजासुजा गरेर आमाहरूले पक्कै फोटोसोटो खिचिरहेको छ। अनि म चाहिँ यताबाट गएर चाहिँ त्यहाँ चाहिँ यस्तो तरिकाले पूजा भइरहेको छ। ह्याप्पी तिज बहिनी।
भन्नुहोस् त।
अनि यहाँ चाहिँ चप्पल फुकाएर जानुपर्ने छ, म पनि चप्पल फुकाएर जानुपर्ने हुन्छ यहाँ चाहिँ होइन, यस्तो तरिकाले चप्पल फुकाएर जानुपर्ने छ। अनि यहाँ चाहिँ अघि नै पूजासुजा गर्ने कार्यक्रम टन्नै भएर फोटो खिचिदिने रहेछ। ह्याप्पी तिज सबैजनालाई। लु ल है त, हस् हुन्छ लु सबैजनाले ह्याप्पी तिज है त हजुर।
Happy Teej you too.
अनि फाइनली म यता छिरी गएर होइन मजाले पुरा मजाले यस्तो गरिरहेको छ। म पनि टक्कै खाली उठाइदिएछु, तर मसँग फेरि सक्छ कि त्यो फेरि अलिअलि गन्ध गन्ध छ, तर पनि एकदम दामी स्मेलले गर्दा त्यो भइरहेको छैन। यस्तो तरिकाले फिदिममा चाहिँ फिदिमको शिवालय हो, फिदिमको शिवालयमा चाहिँ एकदम मजाले चाहिँ पूजा तिज विशेषमा चाहिँ यसरी पूजा गर्न आउँछ आमाहरू, दिदीहरू, बहिनीहरू। एकदमै कस्तो मजाको भाइब आएर छ कि ढक्क मजा खालको भाइब आएर छ, जस एकदमै रमाइलो हुन्छ। भिडियो चाहिँ अन्तिममा हेर्नुपर्ने हुन्छ तर यस्तो देखिन्छ। लु ह्याप्पी तिज। यस्तो तरिकाको छ यहाँ एकदमै मजाले भइरहेछ फोटो खिच्ने, कसैले अघि पूजा गरिसकेर सबैजनाले कस्तो मिठो भाइब आएर छ। मलाई जस पर्सनली यस्तो भइरहेछ, जस्तो म यहाँ मात्रै म मात्रै अहिले चाहिँ केटा भइरहेको छु, तर यहाँ चाहिँ म दिदीबहिनीहरू आमाहरू भइरहेको चाहिँ एक्लै आउँदा पनि भिडियो गरिरहेको एकदमै मिठो खालको भाइब आइरहेछ। फिदिमको माहौल आज अत्यन्तै रमाइलो हुन्छ। तिज विशेष अत्यन्तै नेपाल त्यसै त्यो संस्कृतिको धनी त भनेको होइन कि अब जस्तो यहाँ आफ्नो जातिसँग रिलेटेड यस्तो पर्वहरू यति धेरै हुन्छ। अनि आजको यो भाइब यस्तो मजा आएको छ नि होइन, यो हिन्दू धर्मसँग रिलेटेड हो, तर म किराँती यो हिन्दू धर्मसँग रिलेटेड, अनि यहाँ आएर यसरी समावेश हुनु पाउँदा एकदमै खुसी लागेको छ, एकदमै प्राउड फिल गरिरहेको छु। जस अत्यन्तै राम्रो हुन्छ आज है त। ल यस्तो भएछ। यहाँ चाहिँ यो चाहिँ पूजा गरेर राखेको जस्तो छ। यता चाहिँ मूर्तिहरू छ नि त, यहाँ चाहिँ दामी दामी मूर्तिहरू छ। भाइ पनि तिज मनाउनु आएको भाइ? अँ ल ह्याप्पी तिज भाइले पनि।
Thank you भन न अनि।
ल ह्याप्पी तिज तपाईँहरूलाई।
Thank you. भ्लगर हो, भ्लगर हो।
हजुर ल ह्याप्पी तिज।
ह्याप्पी तिज।
मेरो नसकेको हुँदैन के हो त्यो त, यसरी आएर छ। त्यस यहाँ चाहिँ भगवान्हरूको यसरी पूजा गरेको देखिरहेको छ हामीले होइन, यहाँ एकदम दामी भइरहेको छ। यो कुन भगवान् हो नि?
यो सरस्वती।
सरस्वती माता हुनेछ। सरस्वती मातालाई मैले पनि टक्क ढोग गरेँ। ल सरस्वती माता र सबै भगवान्। हजुर श्री शनिदेव, ए गणेश,
यो शनिदेव हो। यो चाहिँ गणेश, शिव पार्वती गणेश, शिव
ए शिवजी, शिव पार्वती, गणेश, शनिदेव भन्नुभयो नि त।
शनिदेव अनि यो सरस्वती माता।
ए हजुर, यति धेरै एकैचोटि यहाँ भगवान्हरूको दर्शन लिन पाइने रहेछ, जस अत्यन्तै प्राउड फिल म त भइरहेछ।
तपाईँको भ्लग कहिले आउँछ?
भरे आउँछ, भरे भरे एकछिनमा भरे आऊ, भरे दिउँसोको अलिकति बनाउँछु, अनि भरे भरे राति राति हाल्छु।
भरे कति बजी?
नाम के हो? नाम के हो?
मेरो त अनामिका, मेरो एक्स्ट्रा नाम छ क्या।
अनामिका। अरे ल अनि फाइनली म चाहिँ ठ्याक्कै यो सिँढीमा फेरि चढेर जानुपर्ने हुन्छ। यसरी खाली उठेको छ, यो सक्से लाग्छ कि होइन। यता चाहिँ तिजहरूको विशेष यस्तो तरिकाले मान्नु भएको छ। ह्याप्पी तिज, ह्याप्पी तिज आमा, ह्याप्पी तिज। ल सबैजनाले यस्तो तरिकाले यहाँ चाहिँ होम लाउँदो रहेछ। यो यस्तो तरिकाले होम लगाइरहेको रहेछ यहाँ। यहाँ चाहिँ यसरी पूजा गर्दो रहेछ। सबैजना आमा दिदीहरूलाई ह्याप्पी तिज है त। अनि यहाँ चाहिँ हाम्रो गाई माताजी हुने रहेछ। हजुर, यो चाहिँ साडी हो? ए त्यही त, यस्तो तरिकाले चाहिँ यहाँ नाम छ भगवान्हरूको। पूजा गर्दाको लागि यसरी क्रमशः लाइन लाइन बसेर चाहिँ पूजा गर्नुपर्ने रहेछ। यहाँ पुजारी बुवा बस्नुभएको छ। अनि यसरी क्रमशः लाइन लाइन बसेर चाहिँ पूजा गरेको चाहिँ दृश्य हो। वाउ, कति धेरै भगवान्हरूसँग आज भेट हुँदो रहेछ। शनि भगवान् भन्नुभयो, गणेश भगवान् भन्नुभयो, शिवजी, शिव पार्वती, अरू इत्यादि भगवान्हरूको दर्शन गर्नु पाउँदाखेरि त यति धेरै भगवान्हरू एउटै घर यो शिवालय मन्दिर, फिदिमको जुन शिवालय मन्दिरमा। नेक्स्ट टाइम चाहिँ अरू तपाईँ इलाम ताप्लेजुङ पाँच त अरू अरू ठाउँबाट पनि यहाँ फिदिममा चाहिँ आउनुपर्ने हुन्छ ल तिज मनाउनलाई।
प्रपदकलटे ब्रह्मणो श्रीश्वेतबार कल्पे वैवतमे कलियुगे कलिप्रथमचरणे भूर्लोके भरतवर्षे नेपालदेशे पूर्वमायचरे।
फाइनली फिदिमको त्यहाँ माथि शनिबारे चोक, जहाँ फागुनन्द चोक पनि भन्छ, शनिबारे चोकमा चाहिँ अलिक सामान्य खालको प्रोग्राम गरिराखेको होला, जस्ट अलिकति इन्टरटेनमेन्ट होस् भन्ने हिसाबले। अनि म चाहिँ त्यहाँ फाइनल पुग्न लागि त्यो डेस्टिनेसनमा पुग्न आँटेँ। अनि त्यहाँ चाहिँ पक्कै के के गरिरहेको छु म चाहिँ फेरि त्यो देखाइ नै हाल्नेछु। हेर्नु चाहिँ पनि स्किप भन्ने वर्ड्स पहिले डिक्सनरीबाट हटाइसकेको वर्ड्स हो मेरो माइन्डको डिक्सनरीबाट चाहिँ होइन। अक्सफोर्डको त्यो डिक्सनरीबाट हटाउनु त्यो आवश्यक छ जस्तो लाग्छ। स्किप चाहिँ गर्नु भएन कि हामी बिगिनरहरूलाई कम्ता गाह्रो छ, खासमा गाह्रो छ नि। सब्सक्राइबर पुग्दैन, सब्सक्राइबर पुग्यो भने पर भ्युज टाइम के भ्युज टाइम यति तन्किन तन्किन नि त, त्यो को कोलाई थाहा हुन्छ नि त्यो बिगिनरहरूलाई। त्यो उता पर युट्युब स्टुडियोमा गएर हेऱ्यो भने हाम्रो जान्छ र एउटा यति पनि जाँदैन। त्यसैले माया चाहिँ सबैले एकदम भरपुर हानिदिनु पऱ्यो कि अहिलेसम्मको जस्तै माया सपोर्ट र साथ र सपोर्ट चाहिँ कडा हान्नु पऱ्यो। यहाँ फिदिमको सधुराई मन्दिरमा तिज मनाउनु आउनुभएको आमाहरूलाई चाहिँ आमाहरूको मनसाय बुझ्ने कोसिस गर्छु, के कस्तो लाग्छ त्यो म बुझ्ने कोसिस गर्छु।
यसै गरी सम्मान गरिदिनु हुन हाम्रा सहआयोजक वरदान सङ्गीतालयका प्रोपाइटर वरदान लिम्बू, वरदान लिम्बू,
म त्यहाँ गइरहेको छु ल, के भन्छ मजा आएर चाहिँ नमजा आएर के भन्छ ल। ल फाइनल आमा नमस्कार, लु ह्याप्पी तिज तपाईँलाई। ए अनि आमा जसले आएर आमै भन्नु मन लाग्यो र नि, कस्तो भइरहेछ आजको तिज तपाईँलाई? ठिकै छ, साली नै आउनुहुन्छ है?
रमाइलो
एक्साइटेड छ। अघि पुरस्कार कसले पायो यहाँ, तपाईँहरूले पाउनुभयो?
पाएको छैन,
ए हो र, नाच्नु भएन?
हाम्रो वरदान सङ्गीतालयका हाम्रा
नाचेकै छैन।
ए हो र, तपाईँ घर चाहिँ यहीँ हो?
सहआयोजक वरदान लिम्बू।
ए ल लु तपाईँले एकदमै धेरै ह्याप्पी तिज ल।
धन्यवाद, धन्यवाद प्रमुख अतिथिज्यू। यसपछि हाम्रो प्रतियोगितात्मक नृत्य छ। हाम्रो निर्णायकहरूले हेरिदिनु होला, 5 गरिदिनु होला।
यो के गर्नुभएको? के गर्नुभएको यो? पैसा चाहिँ कति पर्छ?
नृत्य
होइन भरे पर्दैन, कति पर्छ?
40 वर्ष मुनिकोलाई गीत, 40 वर्ष मुनिका सबैजना सँग नृत्य गरिदिनु होला।
200सम्म?
40 वर्षभन्दा मुनिका
हेलो ह्याप्पी तिज, ह्याप्पी तिज सबैजनालाई ह्याप्पी तिज। ल कस्तो एक्साइटेड हुन्छ, कस्तो एक्साइटेड हुन्छ तिजमा?
आदरणीय
बबाल कि दामी? ल ल इन्जोय गर्नुपर्छ।
होइन
एज कति पुग्यो यहाँ? एज अनुसार नचाउँदो रहेछ नि होइन?
पनि नाच्नु भयो हुन्छ, पुरुष पनि नाच्नु भयो हुन्छ, पुरस्कृत महिलाहरू हुने हो।
ल फर्स्ट हुनु मेरो अग्रिम शुभकामना।
40 वर्ष मुनिका सबैजना केटाकेटीदेखि 40 वर्षसम्मका सबैजना आइदिनु होला नृत्यको लागि।
गाइस केटाहरू बबाल भएको छैन, नाच्नु पऱ्यो नि त, नाच्नु पऱ्यो नि त यहाँ नि। ऊ डाक्यौँ यहाँबाट, डाक्यो, अब डाकिसक्यो हामीलाई नाच्नुको लागि यहाँबाट। तिजको शुभकामना आमा, तिजको शुभकामना तपाईँहरूलाई, तिजको।
बालकले भगवान अनुरोध गर्दछु चन्द्र भट्टराईज्यूलाई अनुरोध।
धन्यवाद।
ए हस्, कस्तो इन्जोय भइरहेछ तिजमा?
हजुर
ठिकै भइरहेछ? साली नै आउनुहुन्छ यहाँ?
हजुर
साली नै आउनुहुन्छ?
को चाहिँ
ए अरू साली नै आउनुहुन्छ यहाँ तिज मनाउन तपाईँहरू?
आउँछु
ए तपाईँहरूले त मजाले चियर दिनुभएको रहेछ होइन? कति एज पुग्नु हुँदैछ?
म?
हजुर
अहिले कति पुग्यो भने 70।
हजुर age. Guys finally big respect, big respect छ, बिग रेस्पेक्ट होइन। 70 एजको आमा यहाँ आएर यसरी तिज मनाइराख्दाखेरि नेपाल त्यसै बहुसांस्कृतिक बहुधार्मिक देश त भनेको होइन रहेछ नि त भन्ने चाहिँ प्रमाण हुन्छ।
धन्यवाद आदरणीय नगर उपप्रमुख, हाम्रो मन्दिरको
आमालाई लु धेरै धेरै धन्यवाद तपाईँलाई आमा। तब त हाम्रो संस्कार र संस्कृति बचिन्छ होइन आमा?
हो नि।
हामी सबै जाति धर्म भाषा सबै बसे तापनि हामीले एउटा धर्मकोलाई अर्को हामी समावेश हुन सक्नुपर्छ।
हाम्रो समूह नृत्य नै छ र योभन्दा अगाडि 70 वर्षभन्दा
म पर्सनली किराँती हो नि, म हिन्दूको मायाले बसेको छु त नि। यस्तो चाहिँ हुनुपर्छ, यो समावेशिता चाहिँ चाहिएको छ हामीलाई। जस मजा आइरहेछ, बबाल भाव चाहिँ आइरहेछ।
अनि हाम्रो नृत्य गर्ने ठाउँ अलिकति फरक बनाइदिनु पाए सबैले हेर्नु।
ल फिदिमको शनिबारेमा भइरहेको तिजको माहौल हो, यस्तो तरिकाले देखाइरहेको छु मैले चाहिँ होइन। को कोले कहाँ देख्यो भने चाहिँ कमेन्टमा हान्नु पऱ्यो नि त।
दीपक भण्डारीज्यूले नाम टिपिरहनु भएको
यति धेरै आमाहरू बस्नुभएको छ, यति धेरै आमाहरू बस्नुभएको छ, म त यति धेरै प्राउडली फिल गरिरहेको छु आमाहरू देखेर। स्पिचलेस हुन्छु कहिले काहीँ त फेरि। देश दामी छ त्यति मात्रै हो। आमा नमस्कार, ह्याप्पी तिज तपाईँलाई। ह्याप्पी तिज भनेको ल, कस्तो एक्साइटेड भएछ तपाईँहरूलाई, कस्तो एक्साइटेड भएछ आज?
Thank you भाइ।
क्षेत्रदेखि सुनगाभा क्लबदेखि नै साहित्यिक क्षेत्रमा काम गर्नुभएका सुखराज थापा हाम्रो मन्दिरको सल्लाहकारज्यूको संयोजकत्वमा टोली छ, उहाँहरूले पक्कै राम्रो छनौट गर्नुहुनेछ।
रमाइलो भइरहेछ? सालिना हुन्छ यहाँ? ए ल, अघि नाच्नुभयो यहाँ तपाईँहरू? ए पुरस्कार को कोले पायो, तपाईँहरूले पाउनुभयो? ए ल ल, पक्कै पाउनुहुन्छ तपाईँहरूले पुरस्कार। ए ल, अब कति टाइमसम्म यहाँ रहनुहुन्छ?
अब एकछिन एक दुई घन्टा।
ए बिहान यहाँ पूजा गर्नु आउनुभएको थियो? ए त्यही त है। ए ल आमा, ह्याप्पी तिज तपाईँलाई, ह्याप्पी तिज। ल एक्साइटेड छ नि आज है?
यसमा 40 वर्षभन्दा माथिका समावेश नभइदिनु होला।
ए ल, साली नै आउनुहुन्छ यहाँ?
हामीले सबै उमेर समूहकालाई पालै पालो नचाउँछौँ।
ए ल ल, अब अघि नाच्नु हो यहाँ तपाईँहरू? ए ल, फेरि नाच्नु पर्दैन, नाच्नु लाग्छ ल,
40 वर्षकोले नृत्य गर्दा अरूले ताली लगाइदिनु होला, फेरि अरू 50
आज त दिनभरि नाच्ने हो।
नाच्नु पर्छ त्यही त। ल
वर्षकोले नृत्य गर्दा
आमा नमस्कार, लु ह्याप्पी तिज है त तपाईँहरूलाई।
40देखि 50,
लु ए कहाँ हुनुहुन्छ तपाईँहरू, कहाँ बस्नुहुन्छ यहाँ?
40देखि प्रतियोगिता
ए आउनुहुन्छ है यहाँ सालिने तपाईँहरू तिज मनाउनुलाई है?
म त नाच्न पाइनँ भन्न
ए एज त तपाईँहरूको लगभग 70 क्रस भइसक्यो होला होइन? हजुर अँ।
40देखि 50 वर्षको बिचको समूहको 83, 84।
आम्मा लु साह्रै धेरै, 98 साल भन्नुभएछ। अँ अँ 98।
तपाईँहरू अलि पछाडि पछाडि बसिदिनु भयो भने अलिकति नृत्य गर्ने मान्छे अट्नेछ र तिज खेलको
अँ जस यति बवाल त भइरहेछ नि, यति 98 93 वर्षकोहरू आइरहेछ। अनि म जतिको 16 वर्षको यहाँ आउनु भएन त, आउनु पऱ्यो त 17 18 19 वर्षकोहरू आउनु पऱ्यो। नेक्स्ट टाइम आउँदा चाहिँ यहाँ चाहिँ अझै धेरै चाहिँ मान्छे चाहिँ आएको देख्नु पऱ्यो। म चाहिँ 16 17 18 19 वर्षको यहाँ चाहिँ अझै धेरै आउनु पऱ्यो कि। 58 सालको आमाहरू, 70 क्रस गरेको आमाहरू यति धेरै आइरहनु भएको छ। त्यो देख्दा त म चाहिँ कहिले स्पिचलेस हुन पुगिरहेको छु। आउनु पऱ्यो ल, आउनु पऱ्यो यता। गाइस फाइनली यहाँ चाहिँ पुरा प्रेसर पनि चेक गरिरहेको छ कि भरे नाच्दा ढल्छ कि भनेर, त्यसै पनि नभनिहाल्नु होइन। तर नाच्नुपर्छ नि, यहाँ कडा नाच्नुपर्छ भरे प्रेसरले फेरि हाई भने ढल्छ नि त। अनि त्यसो गर्दाखेरि यहाँ चेक गरिरहेको छ दिदीहरूले, आमाहरूले चेक गरिदिनुहुन्छ भरे ढलिन्छ नि होइन। हामीले चेक गर्नु मिल्दैन।
मिल्छ
म हान्छु ल पहिला, नाच्नु पऱ्यो नि त यहाँ, म नाच्नुपर्छ ढल।
नानी म बोले अहिले राखो।
अहिले यहाँ कडा नाच्नुपर्छ तिजमा होइन, हामी पनि नाच्नुपर्छ बिच बिचमा जस्तै।
धमाधम साथीको भने मैले धमाधम काम छ भने।
फेरि फिदिमको गर्मी भएर ढल्ने सम्भावना हुन्छ, अनि गर्दा अलिकति गाह्रो हुन्छ। विशेष आमाहरूले सबैले चेक गर्नुपर्छ यहाँ प्रेसर भन्ने मेरो विचार चाहिँ लागेको।
हो
कसो गर्नु मैले ठ्याक्कै, मैले पनि नाच्नुपर्छ नि त, फेरि नाच्नुपर्ने हुन्छ त मैले चाहिँ।
हो त।
अब त्यसै पनि नाच्नुपर्ने हुन्छ, भरे ढल्ने सम्भावना हुन्छ। हेल्थको फेरि साह्रै केयर गर्ने मान्छे त म खासमा। पक्रिरहेको त च्याप्पै न च्याप आइया भएपछि कस्तो ठिकै छ
हाई छ भाइ प्रेसर।
मेरो होइन। कहिले के हुन्छ, अस्ति एकचोटि लो भइरहेको थियो, फेरि कहिले कस्तो छ हो र?
हाई देखाइरहेको
अलिक हाई नै छ, गाह्रो हो त फेरि। कहिले कहिले चेक त कहिले कहिले गरिरहेको छु, कहिले कहिले ठिकै हुन्छ, कहिले कहिले हाई, कहिले कहिले डाउन भइरहेको छ। मैले केही गर्नु पऱ्यो अब भने चाहिँ अलिकति
तलको चाहिँ ठिक छ, माथिको चाहिँ 150 देखाइरहेको छ आज।
150
150/80 छ, मुनिको त ठिक छ।
मेरो कति हुनुपर्थ्यो हुँदाखेरि
120/80 हुनुपर्ने हो, तलको त ठिक छ। माथिको मर्निङ वाक गर्नुहुन्छ? मर्निङ वाक गर्नुहुन्छ?
अलिक हाई नै रहेछ भनेपछि है।
अलिकति हाई नै हो। होइन, कुद्नु न, कुद्न पाइयो, कुदेपछि कम हुन्छ नि त।
ए ल हुन्छ, ए ए हस् हस् हुन्छ। गाइस फाइनली म मान्छे त विक विक जस्तो लाग्छ, तर प्रेसर त हाई रहेछ, पुरा हाई रहेछ कि। म अब आज ननाच्ने भएको छु, किनकि म आज ननाच्ने भयो, किनकि मेरो प्रेसर अलिकति हाई देखियो नि त। प्रेसर हाई भइसकेपछि भरे नाच्दा ढल्ने सामान हुन्छ नि त मेरो। त्यसो गर्दाखेरि अब म ननाच्ने त यताबाट नाचिरहेको छु फेरि हो, झ्याम्म झ्याम्म। प्रेसर त मेरो हाई छ, तर यहाँ चाहिँ प्रत्येक आमाहरूले चाहिँ अनिवार्य प्रेसर चाहिँ चेक गर्नु आवश्यक छ है, किनकि भयो नाच्दा नाच्दा ढल्ने सामान हुन्छ नि त।
फाइनली गाइज यस्तो तरिकाले यहाँको फिदिमको शिवालय मन्दिरमा चाहिँ इन्टर भइरहेको छ कि अझै पनि होइन। आउने क्रम यति धेरै छ, यति धेरै छ, म त एक्साइटेड भएछु, यति धेरै मान्छे छ फिदिमको शनिबारे मन्दिरमा। नेक्स्ट टाइम चाहिँ ताप्लेजुङ इलामदेखि पनि आउनु पऱ्यो है, इलाम चोकमा होइन, यहाँ फिदिममा आउनु पऱ्यो। एट फिदिम पाँचथरको यो शिवालय मन्दिर एरियामा भइरहेको चाहिँ तिजको माहौल है साथी हो ल। फाइनली मैले चाहिँ आज फिदिममा तिज स्पेसल भ्लगलाई पनि टक्कसँगले कैद गरिसकेको छु। सबैजनाले अन्तिमसम्म भिडियो चाहिँ हेरिदिनु पर्ने हुन्छ होइन। यो चाहिँ फिदिम ठ्याक्कै शनिबारे यानि कि फाल्गुनन्द चोक शिवालय मन्दिर आसपासमा चाहिँ गरेको तिज मनाएको झलक चाहिँ मैले मजाले देखाएँ नि होइन। जस विदेशमा रहनु, फरेन कन्ट्रीतिर रहनुहरूले चाहिँ के गर्नु पऱ्यो भन्दा चाहिँ यहाँ अहिलेको तिज हेरेर भए पनि यसो अलिकति आफ्नो आफ्नो मौलिकतापनलाई सांस्कृतिकपनलाई सम्झिनुहुन्छ भन्ने आशा गरेको छु पक्का पनि होइन। ल त्यति नै हो फाइनली। अनि मलाई चाहिँ पर्सनली म आफूले पनि निकै इन्जोय गरेको फिल गरेँ, किनकि त्यहाँ लगभग लगभग 70 प्लस 75 80 पुगेका आमाहरू, वृद्ध बोजू आमाहरूसित पनि भेटघाट हुँदा चाहिँ पर्सनल एकदम एक्साइट भएको फिल लाग्यो। अनि अझै निरन्तरता पाओस् भन्ने शुभकामना दिँदै म चाहिँ फाइनली अब चाहिँ आजको तिज विशेष भ्लगबाट चाहिँ बिदा माग्न चाहन्छु भनेर निवेदन लेखेको हुन्छ होइन, बिदा चाहन्छु। ल नेक्स्ट टाइम म भेटिहाल्छु नि म ल। अब निवेदन लेख्नु पनि गाह्रो छ, निवेदन लेख्नु त भएको छैन नि। श्रीमान प्रधान अध्यापकज्यू भन्दै ड्यास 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 गरेर फलाना भन्ने त लेख्नु त आउँदैन। जस्ट म नेक्स्ट भ्लगमा पक्का पनि भेटिहाल्छु नि होइन। अनि म चाहिँ अब चाहिँ टाटा बाई बाई गर्ने बेला भइहाल्यो नि मेरो ल। अनि घर जानु पर्छ नि त, म फिदिममा बसेर हुँदैन, मलाई फिदिममा कसले पाल्छ र, गाह्रो छ नि त। त्यसरी ल बाई बाई। 1 सेकेन्ड लास्टमा सबैजनालाई ह्याप्पी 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 तिज ल।